यही वैशाख 11 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालनको तालिका छ। तर शिक्षक आन्दोलनको 20औं दिनसम्म आइपुग्दा कक्षा 12 को परीक्षा हुने नहुनेमा अन्यलता कायमै छ। आन्दोलित शिक्षकहरू आफ्ना मागहरू पूरा नभएसम्म कुनै पनि शैक्षिक गतिविधि नगर्ने अडानमा छन्। यता राष्ट्रिय परीक्षा बोर्डले भने कक्षा 12 को परीक्षा तोकिएको मितिमै हुने र सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
विद्यालय शिक्षा ऐन जारीको माग गर्दै 20 दिनदेखि सडक आन्दोलनमा छन् शिक्षकहरू। सामुदायिक विद्यालयका सबै शैक्षिक गतिविधि ठप्प गरेर शिक्षकहरू काठमाडौँ आन्दोलनमा उत्रिएपछि यही वैशाख 11 गते तोकिएको कक्षा 12 को परीक्षा अन्यलमा परिरहेको छ। तर शिक्षकहरू विद्यालय शिक्षा ऐन कार्यान्वयन नगराई सरकारले सधैँ उधारोमा आश्वासन मात्रै दिने गरेकाले यस पटक माग पूरा गराएरै फर्किने अडानमा छन्। कक्षा 12 को परीक्षा स्थगित भए यसको जिम्मेवार शिक्षक आन्दोलन नभई सरकार हुने भन्दै आन्दोलन नरोक्ने बताइरहेका छन्।
कक्षा 12 को परीक्षा सञ्चालन गर्ने दायित्व शिक्षकहरूको हो कि राज्यको हो? हामीलाई त त्यो कक्षा 12 सञ्चालन गर्न अथवा उत्तर पुस्तिका परीक्षण गर्न फेरि रिनियुक्ति गर्छ क्या राज्यले। हामी त्यो नियुक्ति पत्रै बुझ्दैनौँ, हामी त्यो नियुक्ति पत्र लिँदैनौँ भने अनि हाम्रो जिम्मेवारी यो कुरा होइन।
अब सरकारको चिन्ताको विषय हो। सरकारले जसरी पनि हामी परीक्षा चलाउँछौँ भन्यो भने त हाम्रो केही पनि लाग्दैन हैन, जुन ढङ्गले तरिका। तर शिक्षक र कर्मचारीको साथ बिना परीक्षा सम्भव छैन र शिक्षक र कर्मचारीहरूलाई आन्दोलन फिर्ता गराएर, हाम्रा माग मुद्दा फिर्ता गराएर अनि नयाँ परीक्षाको समय तालिका निकालेर फेरि परीक्षा लिनको लागि सरकारलाई चाहिँ सहज हुनेछ।
नेपाल शिक्षक महासंघको अगुवाईमा भएको आन्दोलनका कारण गत चैतमा लिइएको 2081 सालको एसईको उत्तर पुस्तिका परीक्षण हुन सकेको छैन भने कक्षा 12 को परीक्षाको पर्खाइमा बसेका 5.5 लाख विद्यार्थी अन्यलमा परेका छन्। शिक्षकहरूले प्रधानमन्त्री केपी शर्मा ओली तथा पटक सरकारका प्रतिनिधिसँग छलफल गरे पनि आफ्ना मागहरू सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने अडानमा छन्।
हाम्रो कारणले भन्न मिलेन नि। ल राज्यले हाम्रा मन्त्री परिषदले गर्न सक्ने कुरा आज टुङ्गो गर्छ भने भोलि हामी चाहिँ हाम्रो कक्षा कोठा सम्हाल्न जान्छौँ भनेपछि त यो समस्या हाम्रो शिक्षकको कारणले आएको होइन, यो समस्या राज्यको कारणले ल्याएको हो। राज्यको अभिभावकले यो कुरा त सोध्नु पर्यो। हाम्रो किसिमको वार्ता हुन सक्ने वातावरण भयो भने त्यो सम्भव छ, होइन भने हाम्रो आन्दोलन जारी रहन्छ।
मजदुरको ज्याला भनेर 1000 रुपियाँ दिनको तोकिएको छ, तर बाल विकासको शिक्षकको तलब सरकारले 10,000 दिएको छ, गाउँ स्तरबाट 7,000 दिने भनेको छ र त्यही पनि स्थानीय सरकारले दिइरहेको अवस्था छैन।
यता राष्ट्रिय परीक्षा बोर्डले शिक्षकहरूलाई परीक्षा सञ्चालनमा सहभागी हुन अपील गरेको छ। बोर्डले 12 कक्षाको परीक्षा तोकिएकै दिनबाट सुरु हुने र विद्यार्थीहरूलाई परीक्षा तयारीमा निर्धक्क भएर लाग्न बोर्डको आग्रह छ।
हामी चाहिँ जुन तयारी छ हैन, आजसम्म पनि शिक्षकहरूको जुन किसिमको शिक्षक र सरकारको बीचको वार्ता भएर यो टुङ्गियो भने परीक्षा सञ्चालन गर्न सक्छौँ। त्यसैले विद्यार्थीलाई मैले पटक पटक यहाँबाट हामीले राष्ट्रिय परीक्षा बोर्डबाट विद्यार्थीहरूले शान्तपूर्वक धैर्यतापूर्वक आफ्नो चाहिँ अध्ययनलाई, आफ्नो तयारीलाई, परीक्षाको तयारीलाई निरन्तर राख्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यसैले विद्यार्थीहरूको परीक्षा हुन्छ।
माग पूरा नभएसम्म कक्षा कोठामा नजाने र एकै वर्ष लागे पनि पछि नहट्ने शिक्षकको अडान र आन्दोलनप्रति सरकारको बेवास्ताले विद्यार्थीकै शैक्षिक अधिकारमाथि खेलवाड भइरहेको छ। शिक्षकहरूले भने जस्तै सबै मागको सम्बोधन नहुने हो भने नजिकै आइसकेको कक्षा 12 को परीक्षा प्रभावित हुने निश्चित छ। त्यसैले यसतर्फ सरकार र शिक्षक दुवै पक्ष गम्भीर बन्न जरुरी छ।